तपाईँको एउटा
मलाई छ, मलाई एउटा म भन्छु उसको म भन्छु एउटा मलाई याद आयो उसको। एक दिन के एक दिन
मलाई पनि याद आयो जस्तै छ यो त, मलाई पनि याद आयो जस्तो छ।
यो त्यो साथी सुटिङ सक्यो, अनि रामलाई भोलि सिन छ,
म नि अर्को भन्छु नि, यस्तो भित्तामा बसेर होइन राम गर्दै पुरा आँसु झारा रहेछ क्या। अनि सरोजीले ल रामजी भनेर उसको टर्न आउँदा यसो हेरेर ल तपाईँ किन रोएको?
फिल्म इन्डस्ट्रीमा जब लभ डायरी सोचेँ नि, उहाँ रुन आउँदैन हौ, कहाँ रुन आउँछ, यति रोएँ म त्यो भोलिपल्ट।
उहाँ रुन आउँछ। अब सोच्नु एक दिन अगाडिदेखि रोएको मान्छे कति रहेला।
अहिले दिनदेखि गरेको होइन, भोलिपल्ट
राम रुन्चे राम रुन्चे राम।
रुन्चे राम भयो।
14 फेब भनेपछि हामी सम्पूर्णलाई के याद आउँछ? भ्यालेन्टाइन्स डे, प्रणय दिवस पक्कै पनि। सो 14 फेबमा अर्को पनि केही कुरा याद दिलाउनका लागि यति बेला हामीसँग तिनजना व्यक्तित्वहरू हुनुहुन्छ होइन। 14 फेब यानि फागुन 2 गते लभ डायरिज लिएर, प्रेमको भाव लिएर आउनुभएको छ। हामीसँग यति बेला कुराकानीको लागि हुनुहुन्छ सुशील श्रेष्ठ, त्यसै गरी रुबिना थापा, त्यसै गरी विश्वजित नेपाल। तिनैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you.
Thank you very much.
धन्यवाद।
Okay, so
अब 14 फेब भन्न बित्तिकै प्रणय दिवस हुन्छ, 14 फेब भन्ने बित्तिकै लभ डायरिज हुने भयो होइन।
लभ डायरिज पनि हुन्छ, त्यो चाहिँ सम्पूर्ण नेपालीहरूले याद गर्नुपर्ने डे हो होइन।
हजुर,
14 फेबमा पहिला पहिला सेन्ट भ्यालेन्टाइनलाई याद गर्थ्यौँ भने अब लभ डायरिजलाई याद गरौँ होइन।
अब लभ डायरिजलाई
ओके, सो तपाईँको लागि प्रेम भनेको के हो?
लभ भनेको चाहिँ मलाई के लाग्छ भने it's the gift from heart होइन, without expecting anything in return. केही एक्सपेक्ट नगरिकन कसैलाई माया गर्नु नै लभ हो जस्तो लाग्छ मलाई।
ओके, निस्वार्थ माया नै तपाईँको लागि लभको डेफिनेसन हो।
या
तपाईँको लागि रुबिनाजी?
मेरो लागि माया भनेको कनेक्सन हो, beautiful connection with anything or anyone भन्छु म।
ओके, सो विश्वजी?
मेरो लागि चाहिँ लभ भनेको एउटा फिलिङ्स हो, जुन आफ्नो फ्रेन्ड्स, मम्मी, साथीहरूसँग जुन प्रकारको अटोमेटिक यो अटोमेटिक आउँछ नि, त्यसलाई चाहिँ लभ भन्छ।
ओके, सो नाम, फिल्मको नाम लभ डायरिज छ होइन। कसले आफ्नो लभ लाइफको बारेमा डायरी लेख्नु भएको छ तिनजनामा?
डायरी भन्दा पनि बरु पत्र चाहिँ लेखिन्थ्यो सानो बेला, प्रेम
लभ लेटर।
लभ लेटर्स,
पत्र होइन, त्यो चाहिँ धेरै लेखियो।
तपाईँले डायरी बनाउनु भयो?
डायरी, त्यस्तो लभ,
केटीहरू डायरिज बनाउन अलिकति इन्ट्रेस्टेड हुन्छ नि।
डायरी भन्दा पनि पहिला
अब डायरी चाहिँ होइन होइन, अब यो लभ डायरिजको सेन्स चाहिँ हाम्रो मुभीको नामको सेन्समा कुन सेन्समा भन्नु खोजेको भने त्यो चाहिँ नि मेमोरिजको हिसाबले ट्राभल डायरिज, लभ डायरिज जस्तै पनि लभ डायरिज हो। र त्यो चाहिँ लेखिरहेकै छ सबैजनासँग, अहिले पनि लेखि नै रहेको छौँ होइन। अब डायरी चाहिँ लेखेको छैन, डायरी
ओके, सो तपाईँले?
मैले चाहिँ पहिला बच्चा बेला जुन स्कुलमा माया गर्नुहुन्थ्यो टिचर्सहरूले, अनि त्यहाँबाट तपाईँको फ्रेन्ड्सहरूले जुन प्रकारको लभ दिन्थ्यो नि, त्यो चाहिँ लेखेर राख्थेँ, मुभमेन्ट चाहिँ लेखेर राख्थेँ कि म। यो बेला यस्तो उहाँले यस्तो प्रकट गर्नुभयो, मान्छेले अलिकति हल्का राम्रो बोलिदिँदा पनि त्यो पनि लभ जस्तो लाग्छ कि मलाई चाहिँ।
लभ जस्तो लाग्छ।
कसैले राम्रो बोलिदियो, आफूलाई सपोर्ट गर्यो भने त्यो पनि लभ हो क्या।
मैले लभ गर्छु गर्दिनँ तिमीलाई,
कस्तो इनोसेन्ट लभ।
गर्नुहुन्छ।
गर्नुहुन्छ?
ओके, भनेपछि रुबिनाजी तपाईँ यता आउनु होला, यता लभ चलिरहेछ।
होइन, मैले माया उसको हिसाबको माया
ए अँ त
साथी बिचको लभ हो नि त,
भने।
साथी बिचको लभ।
जुन हाम्रो मुभीमा पनि छ।
ओके, सो तिनैजना यो बेला फर्स्ट टाइम तपाईँहरू एकअर्का आबद्ध हुनुहुन्छ होइन।
हजुर हजुर,
अब तपाईँहरू दुवैजनाको त डेब्यू पनि हो होइन। उहाँलाई भन्दा पनि तपाईँहरूलाई सोधौँ कस्तो रह्यो एक्सपिरियन्स लभ डायरिजबाट?
एक्सपिरियन्स एकदमै नयाँ, तर सँगसँगै एक्साइटिङ पनि। सबै कुरा नयाँ थियो मेरो लागि, तर मैले जति पनि सिकेँ यो मुभी इन्डस्ट्रीमा, it was very new and I loved every bits भन्छु म चाहिँ।
ओके, सो तपाईँको?
मैले चाहिँ यो मुभीबाट चाहिँ एकदमै आफूलाई आफूलाई भाग्यमानी ठानेको छु, किनकि एउटा थिएटर ब्याकग्राउन्डबाट यहाँ आउँदा मलाई अब कतिजना छ नि त थिएटरमा, कतिजना स्ट्रगल गर्दै हुनुहुन्छ, मलाई फाइनली हाम्रो सरहरूले अपर्च्युनिटी दिनुभयो, त्यो नै मेरो लागि सबभन्दा बेस्ट हो। यो फिल्मको मुभमेन्ट कुरा गर्दा उहाँहरूले एकदम सपोर्ट गरिदिनु भयो, सपोर्ट माया दिनुभयो, यो नै बेस्ट हो क्या।
Okay, so how was he होइन, त्यो तपाईँको सुटको दौरान होइन कस्तो हुनुहुन्थ्यो उहाँ?
सुशील एकदमै सपोर्टिभ, सिकाउँथ्यो, किनकि ऊ सिनियर हो जे भए पनि इन्डस्ट्रीमा हामीभन्दा।
क्लिसे एन्सर।
क्लिसे होइन, म एकदमै मनदेखि भनिरहेको छु यो कुरा होइन, जहिले पनि भनि नै रहेको हुन्छु।
भन्नै पर्यो, भन्नै पर्यो।
एकदमै अन्डरस्ट्यान्डिङ, सपोर्टिभ, सिकाउँथ्यो धेरै कुराहरू, किनकि उसलाई एकदमै अब धेरै थाहा छ, ऊ सिनियर छ हामीभन्दा इन्डस्ट्रीमा। सो सबै सिनमै सिकाइरहेको हुन्थ्यो क्या उसले, सबै कुरामा हेल्प गरेर हुन्थ्यो होइन। राम के भन्छ, हो सिकाइरहेको हुन्थ्यो।
एकदमै।
सो भर्खरै के नाम भन्नुभयो?
राम ऊ क्यारेक्टरको नाम साँच्ची भन्नुपर्दा होइन, मलाई विश्व भन्नै आउँदैन क्या, राम राम भनेर रामजी हो क्या।
नाम यो क्यारेक्टरको नाम
ओके, सो एउटा नयाँ पहिचान पाउनु भएको छ लभ डायरिजबाट राम भनेर होइन।
राम।
ओके, सो तपाईँले भन्नुपर्दा होइन, केटीहरूले त पक्कै पनि राम्रो नै भन्छ, केटाहरूले चाहिँ केटाको बारेमा के भन्दो रहेछ?
होइन, मलाई चाहिँ के लाग्यो भने पहिला पहिला चाहिँ स्टार्टिङमा उहाँ एउटा चलेको एक्टर, एकदम एकदमै एउटा नेपाली फिल्म इन्डस्ट्रीको स्टारै होइन उहाँ चाहिँ, हरेक अडियन्सले उहाँलाई चिन्नुहुन्छ। म चाहिँ नयाँ, अब उहाँ चाहिँ खत्रै गर्नुहुन्छ, मैले चाहिँ उहाँको अगाडि नर्भस हुने कि फिल हुन्छ क्या। अब त्यो फिल हुँदा हुँदा पनि उहाँले चाहिँ मलाई अब कुनै सिनमा म कुनै कन्फ्युज भए पनि उहाँले चाहिँ मलाई एकदमै राम यस्तो गर न, यस्तो गर न, यो गर्दा त बेस्ट हुन्छ, हामी यस्तो गर्ने। त्यो सुटिङ गर्नुभन्दा अगाडि नै उहाँले 5-7 मिनट अगाडि नै मलाई पुरै इन्डिकेट गर्नुहुन्थ्यो, यसो यसो गर्नु, उहाँले पहिल्यै आइडिया दिनुहुन्थ्यो थोरै बहुत क्या। त्यही भएर चाहिँ एकदमै सपोर्टिभ, एकदम धेरै सपोर्टिभ।
ओके, सो दुईवटा गीत, तिनवटा गीत आइसकेको छ होइन, र यसो हेर्दाखेरि यो चाहिँ ट्रायङ्गल लभ स्टोरी पनि देखिरहेको छ होइन त?
तिनवटा।
ओके, सो अब उहाँ कम बोलिरहनु भएको छ, तारिफ यताबाट तारिफ सुनिरहनु भएको छ नि त अहिले होइन?
अनि मलाई म बोल्नेमा भन्दा सुन्नेमा विश्वास गर्छु।
Good listener.
Okay okay, so triangle love story होइन, आफ्नो रियल लाइफमा चाहिँ परेको छ कि छैन ट्रायङ्गल?
ट्रायङ्गुलर? ट्रायङ्गल छैन, यहीँबाट एक्सपिरियन्स गरेँ मैले, त्यो नपरोस् पनि।
यहीँबाट मात्रै हो।
एकदम एकदम पछुताउँछ।
कति दुःख पाउनुभयो उहाँबाट बचाउनुको लागि?
दुःख त मैले एकदमै पाएको छु यो फिल्ममा होइन, अब त्यो लभ स्टोरीमा भनौँ, ट्रायङ्गुलर लभ स्टोरीमा। तर त्यो दुःख सबै अहिले राम्रो फिल्म हेरिसक्यौँ, सो राम्रो फलको स्वरूप के भन्छ त्यसलाई,
फलको स्वरूप
के भन्छ, परि
के भन न, सोधेको के
मलाई कसरी?
नेपाली शुद्ध भाषामा परिणत, या परिणत भएको छ भनौँ न।
परिणत, तिमी यही वर्ड बिर्सिँदो रहेछ अहिले, परिणत।
अब फिल्म हेरिसक्यो, सो
ओके, सो तपाईँलाई पाउनुको लागि दुईजनामा कसले चाहिँ बढी मेहनत गर्नुभयो?
कहिले उसले गर्यो, कहिले उसले गर्यो, पारै पिलो हुन्थ्यो, कमी चाहिँ हुँदैन थियो, मेहनत गरि नै रहेको हुन्थ्यो।
पालै पिलो।
त्यही भएर।
ओके, सो तपाईँले कतिको पछि लाग्नु पर्यो एक्सपिरियन्स खेलाडीको अगाडि?
पछि त अब मेरो त मुभी
एक्सपिरियन्स
ओ
होइन
फिल्ममा त एक्सपिरियन्स हो नि त, उहाँ त डेब्यू हो नि त।
एक्सपिरियन्स खेलाडी है। अँ
होइन कति भन्दा नि मेरो त तपाईँको ट्रेलरमा पनि देख्न सक्नुहुन्छ इनोसेन्ट क्यारेक्टर। अब त्यो क्यारेक्टरले ह्याङ्की प्याङ्की गर्नु जान्दैन, बस हेरेर मात्रै बस्नु मेरो काम हो क्या।
जान्दैन।
कहिले आउला, कहिले फल पाक्ला खाउँला भन्ने सोच क्या, लभ गरिरहने उहाँले रेस्पोन्स।
त्यो हो, कहिले पनि खाना साँचेर राख्नुहुन्न, अरूले आएर खान्छ भनेर, त्यही भएर हो।
अँ त्यो हो, त्यो
ओके, फिल्मभन्दा पनि सुटबाटै लेसन सिकिसक्नु भएको छ उहाँले होइन त?
एकदम त स्योर।
ओके, सो सुटको दौरान अब टाइमहरू तपाईँ स्पेन्ड गर्नुभयो जसरी होइन, अब एक त फर्स्ट टाइम थियो तिनैजना भेट्नु भएको होइन, उहाँबाट सुनौँ होइन, तपाईँको आफ्नो लागि चाहिँ एकदमै मेमोरेबल एक्सपिरियन्स चाहिँ के थियो मुभीमा?
मलाई सबभन्दा याद हुने चाहिँ खास मनाङकै होला, किनभने त्यस्तो माइनस डिग्री थियो त्यति बेला। हामी गीतको लागि सुटिङको लागि गएको थियौँ, ऊ र म अनि हामी टिम। ऊ चाहिँ जान पाएन उसको कामले गर्दा। सो त्यति बेला हामीलाई त्यो चिसो पानीमा, जब त्यो चिसो पानी थियो, एकदमै चिसो थियो है, त्यहाँभित्र छिर्नुपर्ने थियो। जस्तो त्यो गीत सुन्यो कि सुनेनमा फर्स्ट सर्टै स्टार्ट भएछ नि, निक्लिन्छ पानीबाट।
पानीबाट निस्केको,
सो त्यति बेला निक्लिँदा एकदमै गाह्रो भएको थियो। अनि उसको पनि थियो त्यति बेला पानीमा पल्टिने सेकेन्ड सर्ट होला त्यो। सो त्यति बेला एकदमै गाह्रो भएको थियो। अनि पछि त्यो गीत रिलिज भयो, रिलिज भइसकेपछि हेर्दा चाहिँ कस्तो राम्रो पनि लाग्यो। अनि अडियन्सहरूको फिडब्याकले जे होस् जे गर्यो राम्रो रिजल्ट आएको छ भनेर फिल भयो।
मेहनत त यता देखियो नि त
अँ उहाँ मेहनती नै हुनुहुन्छ।
होइन? ओके, सो तपाईँ चाहिँ किन जान पाउनु भएन?
म चाहिँ अब काम विशेषले भनौँ न, आफ्नै अब आफ्नै सानो ठुलो बिजनेस छ, बिजनेसको रूपमा चाहिँ अब जान पाइएन भनौँ।
ओके, सो भिडियो हेरिसके पछाडि होइन, तपाईँको त्यो गीतको भिडियो हेरिसके पछाडि चाहिँ उहाँहरूलाई के भन्नुभयो कि भएन त्यो पानीको बारेमा?
अब एकदम बवाल काम भएर छ, मैले मिस गरेँ त्यो मोमेन्ट भनौँ।
त्यति मात्र हो।
त्यति मात्रै भनौँ।
ठिकै छ, अब काठमाडौँमा डुबाउँछौँ, बाँकी चिसो
पानीमा डुब्ने रहरै छ भने केही छैन राम।
पानीमा डुब्ने रहरै छ भने मिस गरिरहेको छ भने काठमाडौँमा डुबाउँछौँ हामी।
ओके, सो डेब्यू मुभीको कारणले गर्दा कतिको डर हुँदो रहेछ मनमा?
डर भन्दा नि तपाईँको कस्तो हुन्छ भने मैले अघि पनि भनेँ होइन, उहाँको अगाडि चाहिँ थोरै नर्भस फिल हुँदो रहेछ होइन। पछि उहाँले आफू आफूमा अब एकदम तानिसके पछाडि उहाँहरू दुईजना म पर भाग्न खोज्दा पनि उहाँहरू दुईजनाले मलाई आफूसँगै लिइसके पछाडि चाहिँ एकदम कन्फिडेन्स लेभल बढ्दै बढ्दै आयो क्या। We are friend, he is not a star, यो के पनि फिल भएन त्यसपछि उहाँले साथी बनाइसके पछाडि।
ए अब बाई बाई हो, you are not a star.
होइन भएन, बाई बाई भन्दा नि अब साथी, अब इन्डस्ट्रीमा सँगै भइसकेपछि फ्रेन्ड
ओके, सो भनेपछि फ्रेन्डसिप एकदम दह्रो छ जस्तो
हजुर
एकदम।
छ होइन?
एकदमै।
ओके, सो तपाईँको एक्सपिरियन्स बारेमा सुनौँ होइन, तपाईँलाई चाहिँ एकदमै मेमोरेबल उहाँको बाहेक है।
मेमोरेबल, मेरो मेमोरेबल चाहिँ म दुईचोटि प्र्याङ्क भयो यो फिल्ममा होइन। एकचोटि चाहिँ फर्स्टमा मेरो फर्स्ट सर्ट थियो सौराहामा, अस्ति मात्र रिलिज भएको गीतमा पनि छ त्यहाँनिर, सुनौलो बिहानी भन्ने गीतमा पनि छ। फर्स्ट सर्ट चाहिँ स्विमिङ पुलमा म बसिरहने अनि ऊ आउने, हामी गफ गर्ने सिन थियो क्या। अनि त्यो सर्ट सुट गर्न सुरु नै भएको थिएन, डिरेक्टरहरू सबैजनाको एकदम त्यो हुन्छ नि, एकदम टेन्सनमा कुरा गरेर जस्तो भयो, आउनुभयो, अप्रोच गर्नुभयो। अनि यसमा हामीले एउटा सिन थप्ने सोचिरहेको छौँ, के सिन हो तपाईँ र सञ्जनाजी भन्नुहुन्थ्यो होइन, सञ्जनाजी र निर्वाणले चाहिँ किस गर्नुपर्ने हुन्छ सिन रे, ल डेभलप भयो अरे अब कहाँबाट होइन।
ए अँ अँ
अनि म त्यहाँनिर त्यो डिस्कसन लम्बेर आधी घन्टासम्म पुग्यो क्या, भरे यहाँबाट खिचिरहेको रहेछ क्या साहिलजी हाम्रो एसोसिएट डाइरेक्टर यसरी होइन खिचिरहेको रहेछ।
ए अँ क्यामेरा
पछि चाहिँ अनि त्यही कुरा त्यो भयो, त्यो चाहिँ एकदम मेमोरेबल भन्छु म होइन, अनफर्गेटेबल।
त्यो खास रिलिज गर्नुपर्ने यार त्यो फुटेज।
किन रिलिज गर्नु पर्दैन होइन?
गर्नुपर्ने हो।
त्यति हो, त्यति बेलाको रियाक्सन खतरा आएको थियो।
सेकेन्डवाला प्र्याङ्क अस्ति मात्र जुन
बवाल, तर
ओके, सो
भयो त्यो त भयो थियो,
रियाक्सन दामी थियो।
तपाईँले त्यो हुन्छ नि जुन के सिनवाला पार्ट थियो होइन, तपाईँले गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
त्यो त फिल्म हेर्नु परेन थाहा।
होइन, मतलब उहाँले प्र्याङ्क गर्नुभयो भन्नुभयो नि त पछि त होइन,
प्र्याङ्क भयो त्यतिखेर चाहिँ, प्र्याङ्क नै थियो त्यतिखेर, प्र्याङ्क थियो।
भनेपछि पछि चाहिँ सिन छ जस्तो छ
एकचोटि फिल्म हेर्नै पर्छ त्यसको लागि।
त्यसको लागि त 14 फेबमा फिल्म नै हेर्नुपर्ने हुन्छ।
14 फेबमा होइन। ओके, तपाईँको एक्सपिरियन्स एकदम मेमोरेबल।
म त एक्सपिरियन्स भन्दा पनि तपाईँको रुने सिन है, मैले चाहिँ तपाईँको एउटा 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 होइन
मलाई छ, मलाई एउटा म भन्छु उसको म भन्छु एउटा मलाई याद आयो उसको। एक दिन साँच्चीकै घटना है, ले
मलाई पनि याद आयो जस्तै छ यो त, मलाई
कहाँ साँच्ची घटना
त्यो साँच्ची सुटिङ सक्यो, आज सुटिङ सक्यो, भोलि उसको सिन थियो है।
पनि याद आयो जस्तो छ।
अनि टक्क सुटिङ सकेर हामी आगो चिसो थियो, आगो ताप्दै बसेको थियो सबजना। अनि राम खै त भनेर यसो हेरेँ, राम थिएन कि त्यति बेला है।
राम राम चाहिँ उहाँ हाम्रो विश्वजित रिमाल चाहिँ राम हुनुहुन्छ होइन।
राम विश्वजित रिमाल, विश्वजित रिमाल राम क्यारेक्टर है।
क्यारेक्टर।
अनि कहाँ गयो राम, कहाँ गयो भनेर सौरभजीसँग पहिले डिरेक्टरसँग उहाँको कुरा भएर रहेछ। अनि भोलि तपाईँको यस्तो सिरियस सिन छ होइन, रुनुपर्ने सिन छ भने यस्तो यस्तो हेरेँ, राम खै राम खै भनेर यस्तो हेऱ्यो कुनामा, उहाँ उहाँ रुँदै। अनि रामलाई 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 किन किन के किन रोको भन, भोलि सिन छ। जे होस् एकदम मेहनत।
म नि अर्को भन्छु नि उसको है, उसको कति धेरै रहेछ है। अनि के भएको थियो भने उसको र उसको सिन थियो क्या होइन, अनि रुनुपर्ने सिन पनि थिएन क्या। मुड, आर्टिस्ट मुडमा बसेर चाहिँ डिरेक्टरले भनिरहने होइन पहिलेदेखि मुडमा बस्ने, उसले चाहिँ मुडमा बस्ने भनेर खालि सिरियस रुने सोध्छ कि के हो त्यो थाहा भएन होइन। एउटा कुनामा बसेर ऊ यस्तो भित्तामा बसेर होइन राम गर्दै पुरा आँसु झारा रहेछ क्या। अनि सरोजीले ल रामजी भनेर उसको टर्न आउँदा यसो हेर्दा ल तपाईँ किन रोको, ऊ रुइरहेको के,
तर एकदमै एकदमै होइन, सिरियसली होइन, काममा एकदमै मेहनत गर्ने।
फेरि
सो मलाई खुसी लाग्यो उसँग काम गर्दा है। र फिल्म मैले पुरै हेरिसकेँ र उहाँहरूको काम चाहिँ एकदमै मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई अडियन्सले।
अनि म अनि अनि यसको कुरा उहाँहरूको कुरा भने त्यो खास त्यो मैले गर्नु रिजन चाहिँ क्यारेक्टरै त्यही थियो क्या होइन।
ओके, सो फिल्म पुरै हेर्नुभयो?
मैले पहिले स्टार्टिङदेखि स्क्रिप्टदेखि नै अहिले पनि स्टिल मलाई त्यो कहिलेकाहीँ फिल्म इन्डस्ट्रीमा जब लभ डायरी सोचेँ नि, होइन उहाँमा रुन आउँदैन हौ, कहाँ रुन आउँछ, त्यो क्यारेक्टर फिल हुन्छ है फेरि, उहाँमा त रुन आउँदैन।
उहाँ रुन आउँछ।
अनि एकदम एकदम मेमोरी भएको मोमेन्ट चाहिँ तपाईँको मेमोरी भएको मोमेन्ट चाहिँ त्यही रुने सिन नै हो क्या। यति रोएँ म त्यो भोलिपल्ट, जुन अहिले दिनदेखि गरेको होइन, भोलिपल्ट यति
अब सोच्नु एक दिन अगाडिदेखि रोएको मान्छे कति रोएला।
भोलिपल्ट होइन त्यो बेला यस्तो फिल भयो कि ताकि मम्मीलाई एक महिना मम्मीलाई छोडेँ होइन, अनि एक महिना मम्मीलाई छोडेँ त्यो बेला चाहिँ यस्तो फिल भयो कि त्यहाँमाथि झापड हान्नुपर्ने सिन कुनै एउटा सिन थियो होइन, झापड खानुपर्ने सिन थियो, यति रोएँ कि त्यो दुखिएर पनि रहेको पेन प्लस मम्मीलाई सम्झिरहेको पनि पेन सबै रिमिक्स क्या भएपछि लगभग 5-7 घन्टा त हाम्रो डिरेक्टर साहबले मलाई चुप लाग्न लगाउनु क्या।
ओके, सो हाम्रो दर्शकहरूले चाहिँ यो कुरा तबसम्म मान्नुहुन्न जबसम्म उहाँलाई हाम्रो रामजीलाई रोएको देख्नुहुन्न होइन।
ओके ओके
एकचोटि रुनुहुन्छ होला सायद।
तर म चाहिँ के भन्न चाहन्छु भने त्यो सिन यति राम्रो भएछ कि होइन, त्यो अब अडियन्सहरूले हेर्नुभयो भने अडियन्सहरू पनि रुनुहुन्छ, त्यति राम्रो भएछ।
कहाँ रिस अहिले सायद
ऊ रोएको चाहिँ लास्टमा
रोकोवाला पार्टमा जुन उहाँ रुनु भएको छ त्यो चाहिँ ओके।
इमोसन सिन भनौँ न।
सो अहिले रुनु सक्नुहुन्छ कि सक्नुहुन्न?
अहिले अहिले कहाँ नरौँ, अहिले नरौँ होला,
राम च्याम हो कि क्या
अहिले यस्तो रमाइलो माहौल थियो किन
माहौल छ त्यो पनि हो होइन।
कहाँ रुनु यसमा
ओके, सो लभ डायरिजले प्रेमको केही नयाँ परिभाषा दिन्छ कि दिँदैन?
दिन्छ, एकदमै एकदमै नयाँ कन्टेन्ट छ, जस्तो हुँदै आएको लभ स्टोरीभन्दा डिफ्रेन्ट छ भनौँ न।
ओके
सो दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो मुभिजहरू त तपाईँहरूले पनि हेर्नुहुन्छ होला डिफ्रेन्ट होइन, यसमा के चाहिँ अब मुभीको स्टोरी त भन्न मिलेन होइन, तर के चाहिँ डिफ्रेन्ट पाउनुभयो आफैले?
हजुर हजुर, त्यस्तो के बोल्नु लाग्यो तिमी? ए ल बोल न।
डिफ्रेन्ट भन्दा पनि डिफ्रेन्ट नै हुनुपर्छ भन्दा पनि अडियन्सको मनमा पुग्नुपर्छ जस्तो लाग्छ मलाई। र यो चाहिँ हामी सबैजनाको स्टोरी हो क्या, लभ स्टोरी होइन, कमन लभ स्टोरी सबैजनाको। अनि त्यसमा चाहिँ धेरैवटा ठाउँहरूमा फिल्म हेर्दै जाँदाखेरि चाहिँ अडियन्सहरूले मेरो पनि यो यस्तो मोमेन्ट लाइफमा कतै घटेको थियो कि भनेर रिलेट चाहिँ गर्न सक्नुहुन्छ र त्यो हेर्दा नै फिल्मको छुट्टै मजा आउँछ जस्तो लाग्छ मलाई पनि। त्यही हुन्छ कि पर्सनली तपाईँहरूलाई के हुन्छ होइन, रिलेटेड छ कि जे होस्।
हो, आफूसँग रिलेट हुन जान्छ त्यो।
ओके, उहाँ रुम्चेजीलाई के राम रुम्चे राम
ल
रुन्चे राम भयो।
रुम्चे राम क्यारेक्टरमा हो होइन, माइन्ड नगर्नु है, बेला बेलामा यस्तो रमाइलो
त्यो क्यारेक्टरमा हो, अहिले त्यस्तो छैन, अहिले त्यस्तो छैन। ओके।
विश्वजित रिमाल हो अहिले।
गर्नुपर्छ होइन, आफ्नो आफ्नो पहिचान त गुमाउनुहुन्न तपाईँले होइन त?
अनि अब त्यो त स्योर
ओके, सो मुभीबाट तपाईँको आफ्नै नयाँ पहिचान आउँछ कि आउँदैन त?
त्यो आउँछ जस्तो लाग्छ मलाई।
ओके, सो तपाईँलाई विश्वजित रिमाल भनेर चिन्छन् जस्तो लाग्छ कि फिल्म पछाडि रामु भनेर चिन्छन् त?
एउटा यो क्यारेक्टर भनेको एकदम इनोसेन्ट क्यारेक्टर हो, एकदम सोझो छ भन्ने अडियन्सले चाहिँ मनमा चाहिँ मलाई जहाँ भेट्दा पनि एकदम सोझो मान्छे भन्ने फिल गर्नुहुन्छ।
ओके, सो उहाँको अलिकति प्लेबोय टाइपको रोल छ मानौँ होइन, उहाँ सोझो हुनुहुन्छ होइन, केटीहरूलाई प्लेबोय नै केटा मनपर्छ कि क्या हो?
त्यस्तो हो र त्यो फिल्ममा अझै पनि मलाई को मनपर्छ भनेर थाहा छैन होइन।
थाहा छैन।
त्यही भएर प्लेबोयलाई होइन, क्यारेक्टर प्लेबोय मात्र नभएर अरू पनि त हुनसक्छ क्यारेक्टरमा। तपाईँले प्लेबोय तपाईँले सोच्नुभयो होइन, त्यो क्यारेक्टरमा अरू पनि हुन्छ, क्वालिटिजहरू हुनसक्छ।
क्यारेक्टर केही हिडन ट्रुथहरू होइन,
त्यही त, प्लेबोय नै मात्र नहुन पनि सक्छ। त्यही हो।
प्लेबोय भन्नाले खेलिरहने केटा।
होइन, लाइक हुन्छ नि, अब हुन त स्टोरीमा देखाइएको छैन होइन, तपाईँ कसको हो भनेर त होइन, अब दुवैजना त्यही भने नि जस्तै ट्रायङ्गल लभ स्टोरी देखाएको छ, तर तपाईँको नजरमा चाहिँ हुन्छ नि उहाँको क्यारेक्टरलाई बढी रुचाइन्छ कि उहाँको क्यारेक्टरलाई?
हजुर हजुर। मेरो नजरमा चाहिँ पर्सनल्ली भन्नुभयो कि मेरो क्यारेक्टरको कुरा हो?
क्यारेक्टरकै कुरा।
क्यारेक्टरको कुरामा म चाहिँ समग्रमा एउटा राम्रो मान्छेलाई रुचाउँछु भन्छु होइन। सञ्जनाले मन पराउने मान्छे चाहिँ उसलाई माया गर्ने हुनु पर्यो, राम्रो मान्छे हुनु पर्यो। अब उसले जित्छ कि उसले जित्छ त्यो चाहिँ फिल्ममै हेर्नुपर्छ।
फिल्म हेर्नुपर्छ।
तर एकदम राम्रो मान्छेलाई सञ्जनाले रुचाउने मान्छे चाहिँ जसले जित्यो त्यही त हुने होइन र भने रियल लाइफमा पनि त्यही नै हुने हो। हो, त्यस्तै नै छ।
ओके, सो सेटभरिमा केही फटाइ गर्नुभएको भएन तिनजना मिलेर? किनकि तिन तिगडा काम बिडा भन्छन् नि होइन,
हामीले गरेन होला।
फटाफटा के गरे यार?
ए ए
हँ? के चाहिँ?
राम्रै थियो होइन, मैले अस्ति पनि कुरा गरेको थिएँ नि, भूत बनेर तर्साएको थियो नि सुबोध दाइहरूले के त।
मैले त होइन नि, मै थिएँ नि तल
तिमी थियौ रुममा चाहिँ राम थियो होइन, राम तिमी थियौ होइन हामीले तर्साएको बेला चितवनमा उही
माथि।
चितवनमा
हो, त्यस्तो काम
थियो, हो भूत बनेर चाहिँ तर्साएको थियौँ।
त्यस्तो कामहरू चाहिँ गरिन्थ्यो,
उसलाई चाहिँ अलि
प्लान कसरी आयो?
मलाई चाहिँ अलिक तर्साउने के उहाँको अब डरको के सोझो क्यारेक्टर भने।
त्यो प्लान होइन, उसलाई चाहिँ हामी जहिले
कस्तो माया लाग्दो पऱ्यो मलाई त, जसले तर्साउने कि।
रमाइलो गरेको।
रमाइलोमा चाहिँ होइन उही पर्थ्यो क्या पर्न चाहिँ फेरि होइन, फस्ने नि उही, अनि हामीले उसैलाई तर्साएको थियौँ।
ओके, सो बिचो बिचोमा भन्न पनि नबिर्सौँ, फागुन 2 गते 14 फेब लभ डायरिज होइन।
लभ डायरिज।
ओके, सो अहिलेसम्म हुन्छ नि भ्यालेन्टाइन्स डेको दिन, अब योपालि त अझ बढी स्पेसल छ होइन, योभन्दा अगाडि कुनै भ्यालेन्टाइन डे तपाईँको लागि स्पेसल रहेको थियो कि थिएन?
यादै छैन हौ मलाई त त्यस्तो भ्यालेन्टाइन्स डेमा। म कहिले भ्यालेन्टाइन्स डेमा त्यसरी घुम्न नि गर्दैन, अब सायद सिङ्गल भएर पनि होला।
बस कर पगले रुलायो। सो तपाईँको
त्यस्तो छैन, मलाई लाग्दैन भ्यालेन्टाइन्स डेमा मात्रै स्पेसल हुनुपर्छ, मलाई त एभ्री डे स्पेसल हुनुपर्छ,
एभ्री डे लभ डायरिज हुनुपर्छ
एभ्री डे लभ डायरिज हुनुपर्छ हो एकदम।
होइन त? इनोसेन्ट मान्छेलाई के सोध्नु,
मेरो त love diary Valentine day भन्दा पनि अब अरू टाइममा पनि जुन लभ त्यही दिन मात्रै होइन, अरू दिन पनि हुन्छ होइन, त्यो दिन सधैँ भइदियोस् भने म फिल गर्छु होइन। त्यो दिन त्यति स्पेसल मान्दिनँ त्यति, तर कहिलेकाहीँ मम्मीहरूसँग बस्छु या साथीहरूसँग स्पेन्ड गर्छु, त्यो चाहिँ रमाइलो मोमेन्ट थियो।
कस्तो क्युट एन्सर कि मम्मीहरूसँग बस्छु।
ऊ क्यारेक्टरमै छ नि त अझसम्म, राम हो नि त।
ओके, अब बाँकी भन्नुपर्दा त होइन, अब दर्शकहरूले पक्कै पनि यो 14 फेबमा गएर मुभी त हेर्नु नै हुन्छ होला होइन, लास्टमा हाम्रो दर्शकहरूलाई भन्नुपर्ने के छ?
नमस्कार, यही आउँदो फागुन 2 गते हाम्रो चलचित्र Love Diaries all over Nepal release हुँदैछ। नेपालमा मात्र नभइकन अस्ट्रेलियामा पनि रिलिज हुँदैछ। सो आशा छ कि तपाईँहरूको माया सपोर्ट पाउनेछौँ। र यो चलचित्रबाट एकदमै नयाँ एक्टर भनौँ रुबिना थापा र विश्वजित रिमाल एकदमै ट्यालेन्टेड, उहाँहरूको पनि डेब्यू चलचित्र हो। सो तपाईँहरूले मोटिभेट गरिदिनु होला र एकचोटि गएर हेरिदिनु होला कस्तो लाग्छ काम।
ओके, सो हाम्रो डेब्यू नायिका रुबिनाजी के भन्न चाहनुहुन्छ?
नमस्ते, मेरो नाम रुबिना थापा र म यो फिल्म मार्फत डेब्यू गर्दैछु। लभ डायरिज फागुन 2 गते रिलिज हुँदैछ र हामी सबैजनाले एकदमै मेहनत गरेर एउटा राम्रो फिल्म बनाउने कोसिस गरेका छौँ र त्यसको रिजल्ट चाहिँ तपाईँहरूले मन पराइदिनु भयो भने मात्रै पोसिबल हुन्छ। त्यही भएर तपाईँहरूको माया र साथ सधैँ दिइरहनुहुन्छ भन्ने आशा गरेको छु। Thank you.
Okay, सो हाम्रो अर्को डेब्यू नायक हुनुहुन्छ होइन, इनोसेन्ट राम भनौँ होइन, विश्वजित रिमाल, के भन्न चाहनुहुन्छ?
नमस्ते, म विश्वजित रिमाल। मेरो यो फर्स्ट डेब्यू मुभी हो लभ डायरिज। फागुन 2 गते आउँदैछ, फेब्रुअरी 14मा। तपाईँहरू गएर प्लिज एकचोटि हामीलाई माया, हामी सबैलाई माया गरिदिनु होला। तपाईँहरूको लागि हामीले यो मुभी एकदम मिहिनेत गरेर खेलेको छौँ। तपाईँहरूले साथ दियो भने मात्रै यो मुभी सक्सेस हो। प्लिज फेब्रुअरी 14मा गएर फिल्म चाहिँ हेरिदिनु होला है त।
Okay, thank you so much for your time र best of luck for February 14. हामी सबैजना सँगै बसेर हलमा मुभी हेरौँला।
Thank you. हुन्छ हुन्छ हुन्छ, स्योर।
हुन्छ, हस्, thank you very much.
Thank you.
The Cinema Times, the Cinema Times.